जेन जी आन्दोलन भएको आज 100 दिन पुगेको छ। 23 र 24 भदौको आन्दोलनले तत्कालीन ओली नेतृत्वको कङ्ग्रेस एमाले गठबन्धन सरकारलाई विस्थापित गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरायो। आन्दोलनले राजनीतिक परिदृश्य बदले पनि नागरिकको दैनिकीमा भने ठोस परिवर्तन देखिएको छैन। आन्दोलनपछि जेन जी अगुवाहरू राजनीतिक र सार्वजनिक बहसमा सक्रिय बनेका छन्। उनीहरू पुरानो दलको कुशासन अन्त्य र नयाँ पुस्ताको प्रत्यक्ष सहभागिताबाट मात्र परिवर्तन सम्भव हुने बताउँछन्। यही कारण आगामी चुनावमा जेन जी अगुवाहरू उम्मेद्वार बन्ने तयारीमा छन् र नयाँ दलहरू समेत गठन भएका छन्। उता पुराना दलहरू आन्दोलनपछि रक्षात्मक बनेका छन्। एमाले, कङ्ग्रेस र माओवादीभित्र नेतृत्व, आन्तरिक लोकतन्त्र र पुस्तान्तरणको दबाव बढेको छ। जेन जी आन्दोलनकै प्रभावले दलहरूमा महाधिवेशन र नेतृत्व पुनर्संरचनाको बहस तीव्र बनेको छ। तर जेन जीभित्रै मत भिन्नता देखिन थालेको छ। संसद पुनर्स्थापना कि समयमै चुनाव भन्ने विषयमा धारणा बाझिएको छ। जेन जी र सरकारबीच भएको 10 बुँदे सम्झौता कार्यान्वयन र समयमै निर्वाचन गराउने जिम्मेवारी अहिले अन्तरिम सरकारमाथि छ। समग्रमा जेन जी आन्दोलनले देशको राजनीतिक संरचना हल्लाएको छ र आशा जगाएको छ, तर त्यो आशालाई परिणाममा बदल्ने चुनौती अझै बाँकी छ।